Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
सुर्खेतको वीरेन्द्रनगरमा तरकारीमा भएको विषादी परीक्षणलाई तीव्रता दिइयो। तरकारीहरूमा 45% भन्दा बढी नै विषादी भेटियो।
कर्णालीको बजेट अधिवेशन आजबाट सुरु हुँदै बजेट बढाएर ल्याउने तयारी।
भारत र पाकिस्तान बीचको युद्धविराम 3 घण्टा नबित्दै उल्लङ्घन, यसको जिम्मेवारी पाकिस्तानले लिनुपर्ने भारतको चेतावनी।
र आईसीसी महिला टी20 विश्वकपको एसिया छनौटमा नेपालले बहराइनलाई हरायो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hampratro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेतको वीरेन्द्रनगरमा भित्रिन र जिल्ला भित्रै उत्पादन हुने तरकारीमा भएको विषादी परीक्षणलाई फराकिलो बनाइएको छ। कृषि थोक बजार वीरेन्द्रनगरमा व्यवसायीहरूले भित्राएको तरकारीमा अत्यधिक विषादी देखिन थालेपछि परीक्षणको दायरा बढाइएको हो। कृषि थोक बजारमा स्थापना भएको केन्द्रीय विषादी द्रुत विश्लेषण एकाइले हालसम्म गरेको नमुना परीक्षण मध्ये 9वटा तरकारीमा अत्यधिक विषादी प्रयोग भएको भन्दै नष्ट गरिएको छ। 2081 कार्तिकमा स्थापना भएको एकाइले हालसम्म 1486 नमुना परीक्षण गरिसकेको केन्द्रीय विषादी द्रुत विश्लेषण एकाइका प्रमुख धनसिंह धामीले बताउनु भएको छ। उहाँका अनुसार यीमध्ये 8वटा नमुनाहरू केही समय तरकारी क्वारेन्टाइनमा राखेर पुनः प्रयोग गर्न सकिने पनि सिफारिस गरिएको छ। वीरेन्द्रनगर नगरपालिकाको कृषि शाखा र एकाइले संयुक्त बजार अनुगमन गरेर तरकारीमा विषादी भए नभएको परीक्षणलाई तीव्रता दिन थालेको छ। पछिल्लो एक महिनामा सल्यानबाट ल्याइएको काउली, दाङको टमाटर र सुर्खेत भित्रै उत्पादन भएको काँक्रामा खानै नमिल्ने विषादी अत्यधिक देखिएको पुष्टि भएको छ। यही वैशाख 8 गते सल्यानबाट ल्याइएको 9 क्विन्टल काउली, सुर्खेतको झुप्राको झण्डै 1 क्विन्टल काँक्रा र दाङको टमाटर 5 क्विन्टल नष्ट गरेको वीरेन्द्रनगर नगरपालिकाका कृषि शाखा प्रमुख हेमराज केसीले बताउनुभयो।
यो खास हाम्रो यो केन्द्रीय प्रयोगशाला अन्तर्गत यहाँ सुर्खेतको चाहिँ तरकारी मण्डी जुन छ हाम्रो बुलबुले हाट बजारभित्र चाहिँ विषादीको अवशेष परीक्षण हुन्छ यहाँ तरकारीहरूमा, फलफुलहरूमा हैन। अब यहाँ चाहिँ अब भित्र मण्डीभित्र भित्रका मात्र तरकारीहरूको फलफुलहरूको परीक्षण भइरहेको थियो 2-3 महिना अगाडिदेखि। अहिले चाहिँ हामीले अलिकति चाहिँ अब यो एकदम विषादीको जोखिम बढ्या हुनाले अहिले हैन भित्र मात्र नभइकन यो यहाँको स्थानीय उत्पादन, यहाँका स्थानीय किसानहरूले उत्पादन गरेका चिज वस्तुहरूमा पनि परीक्षण गर्ने हैन, स्थानीय हाट बजारहरू अरू अरू चोकचोकहरूबाट पनि परीक्षण गर्ने र बाहिरबाट आएको तरकारीहरूलाई पनि परीक्षण गर्ने। प्रत्येक दिन कम्तीमा पनि 10वटा स्याम्पल, 10वटा तरकारीका भनौँ न 10वटा नमुनाहरू परीक्षण भइरहेछन् प्रत्येक दिन। त्यो मध्ये चाहिँ अब बेला बेलामा कुनै चाहिँ अयोग्य भएको अवस्थामा हामीले डिस्पोज पनि गरिरहेछौँ। सामान्यतया अब विषको मात्रा 35% सम्म देखिएको अवस्थामा चाहिँ खान योग्य भन्ने नै छ हैन। 35 भन्दा माथि 45 सम्म गयो भने चाहिँ त्यसलाई चाहिँ केही दिन पर्खेर क्वारेन्टाइनमा राखेर केही दिनपछि चाहिँ प्रयोग गर्न मिल्ने खालको हुन्छ भने कुनै विषादीमा चाहिँ 45 भन्दा माथि देखियो भने यस्तो तरकारी अथवा फलफुलहरूलाई चाहिँ डिस्पोज गर्नै पर्ने हुन्छ हैन। र हाम्रो चाहिँ नगर उपप्रमुखज्यूको संयोजकत्वमा एउटा समिति छ। हामी बजारका त्यो बजार व्यवस्थापन समितिका अन्य सदस्यहरू लगायत हामी पनि त्यसमा सदस्य छौँ र त्यस्तो अवस्था देखियो भने हामी चाहिँ गएर डिस्पोज गर्ने नगरपालिकाले गर्ने गरिरहेको छौँ। अहिले सामान्यतया हाम्रो यो एक महिना पनि भएको छैन, एक महिनाभित्र परीक्षण गर्ला त अलि धेरै भयो, मतलब अलिकति हामीले चाहिँ अलि बढी पहल गरेको चाहिँ एक महिनाको बिचमा हामीले चाहिँ फर्सी गऱ्यौँ लगभग 1-1.5 क्विन्टल जति, अनि यो सल्यानतिरबाट आएको काउलीले गऱ्यौँ 9 क्विन्टल जति, 9 क्विन्टल जति काउली डिस्पोज गऱ्यौँ। त्यसै गरी दाङबाट आएको टमाटर गऱ्यौँ हामीले लगभग 4-5 क्विन्टल प्लस। त्यसै गरी यहीँ वीरेन्द्रनगरभित्रकै पनि केही काँक्रामा देखियो लगभग 80-90 केजी काँक्रा डिस्पोज गऱ्यौँ 2-3 दिन अगाडि। अब अरू चाहिँ अब प्रत्येक दिन परीक्षण चाहिँ भइरहेछ। अब त्यो देखियो भने मात्र, अयोग्य देखियो भने मात्र डिस्पोज गर्ने हो कि नभए चाहिँ परीक्षण चाहिँ भइरहेछ। जे होस् हाम्रो स्थानीय पनि ठाउँ ठाउँमा बिहानपल्ट आफै किसानहरू ल्याएर पनि बेच्ने जुन चलन छ, जस्तो तपाईँको एयरपोर्टको चोक भयो होइन, यस्तो मूलपानी चोकतिर अथवा चाहिँ मङ्गलगढीकै सेरोफेरोमा अन्य ठाउँहरूमा एरी चोकको साइडमा त्यस्तो छ भने हामी प्रत्येक ठाउँमा यसो चाहिँ दिन बिराएर कहिले कताबाट कहिले कताबाट चाहिँ स्याम्पलहरू लिएर टेस्ट गर्ने गरिरहेछौँ।
कर्णाली प्रदेश सरकारले बजेट अधिवेशन आजबाट सुरु गर्दैछ। बर्खे अधिवेशनलाई विशेष गरी सरकारको वार्षिक नीति कार्यक्रम तथा बजेट निर्माण हुने अधिवेशनका रूपमा लिइन्छ। वैशाख 21मा बसेको कर्णाली प्रदेश सरकारको मन्त्री परिषद बैठकले अधिवेशन सुचारू गर्न प्रदेश प्रमुख यज्ञराज जोशी समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। यसअघि दोस्रो कार्यकालको पाँचौं अधिवेशन 2081 चैत्र 18मा अन्त्य भएको थियो। प्रदेश सरकारद्वारा आह्वान भएको अधिवेशनबाट आगामी वर्षको नीति कार्यक्रम तथा बजेट पारित हुनेछ, जसका लागि प्रदेश सरकारले बजेटको दायरा बढाउने गरी नीति तथा कार्यक्रमलाई तीव्रता दिएको जनाएको छ। चालु आर्थिक वर्षको तुलनामा आगामी वर्षको वार्षिक नीति कार्यक्रम तथा बजेट कार्यान्वयनका लागि प्रदेश सरकारले बजेटको दायरा बढाउने गरी तयारी गरेको जनाइएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा 31 अर्ब 41 करोड़ बराबरको बजेट ल्याएको थियो। आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले विगतको तुलनामा यस वर्षको बजेट परिमार्जन भएर आउने बताउनु भएको छ। चालु आर्थिक वर्षको बजेट 75% कार्यान्वयन हुने भन्दै उहाँले आगामी वर्षको बजेटको अङ्क बढेर आउने बताउनुभयो। त्यही बमोजिम सबै मन्त्रालयहरूलाई बजेट सिलिङ बढाएर पठाइएको उहाँको भनाइ छ। आगामी बजेटमा पूर्वाधारसँगै रोजगारी र कृषिलाई प्राथमिकतामा राखिने मन्त्री शाहको भनाइरहेको छ। विगतमा योजना माथि योजना थपिने तर बजेट कार्यान्वयन नहुने परिपाटीको अन्त्य गर्नतर्फ प्रदेश सरकारले काम गरिरहेको मन्त्री शाहको दावी रहेको छ।
प्रतिनिधि सभाको बैठकमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने तय भएको छ। बैठक बिहान 11 बजे बस्दैछ। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 82-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममाथि सांसदले उठाएको जिज्ञासाको जवाब दिने गरी सम्भावित कार्यसूची तय भएको छ। त्यस्तै नीति तथा कार्यक्रममाथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। नीति तथा कार्यक्रममाथि एकल र संयुक्त गरी कुल 37 संशोधन प्रस्ताव दर्ता भएका छन्। प्रतिनिधि सभामा यही वैशाख 22 गतेदेखि नीति तथा कार्यक्रममाथि छलफल भएको हो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतको वीरेन्द्रनगरमा तरकारीमा भएको विषादी परीक्षणलाई तीव्रता दिइयो। तरकारीमा 45% भन्दा धेरै विषादी भेटियो। कर्णालीको बजेट अधिवेशन आजबाट सुरु हुँदै बजेट बढाएर ल्याउने तयारी लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। कर्णालीका विभिन्न जिल्लामा जन्मिएर यहाँको राजनीतिमा जमेका राजनीतिकर्मी महिलाहरूले राजनीतिमा कर्णालीका छोरीहरूले जमेर बहस गरेका छन्। श्री ज्योति फाउन्डेसन र कर्णालीको सामाजिक विकास मन्त्रालयको संयुक्त आयोजनामा उनीहरूले यो बहस गरेका हुन्। शनिबारदेखि सुर्खेतमा सुरु भएको कार्यक्रममा नेपाली कांग्रेसबाट प्रतिनिधि सभा सदस्य कान्तिका सेजुवालले आफ्नो राजनैतिक यात्राको बारेमा बताउनु भएको छ। उहाँले सबैका लागि शिक्षाको नारा कर्णालीका छोरीहरूको हकमा लागू हुन नसकेको बताउनुभयो। तर उहाँले आफूले भने पढ्न पाएको र त्यसैका कारण राजनीतिमा स्थापित हुन सकेको बताउनु भएको छ। कार्यक्रममा राप्रपा नेता कुन्ती शाहीले पोथी बास्यो भन्ने अनिष्ट हुन्छ भन्ने समाजमा हुर्किएका कारण आफूहरूलाई राजनीतिमा स्थापित हुन संघर्ष गर्न परिरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका कर्णाली प्रदेश अध्यक्ष विमला केसीले समाजमा केही परिवर्तन गर्न सकिन्छ भनेर राजनीतिमा आएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका नेता कल्याणी खड्काले कर्णालीको छोरीहरूको परिवर्तनका लागि एउटा नीति बनाएरै अघि बढ्नुपर्ने बताउनु भएको छ। यसैबीच श्री ज्योति फाउन्डेसनको आयोजनामा कर्णालीमा पहिलो पटक वीरेन्द्रनगरमा छोरी सम्मेलन सुरु भएको हो। दोस्रो दिन पनि आज विभिन्न सत्रमा छलफल हुने आयोजकले जनाएको छ।
कर्णालीका छोरीको सशक्तिकरण अभियानको माध्यमबाट सचेत, सबल, सक्षम तथा आत्मनिर्भर कर्णालीका छोरीहरूको निर्माण र विकासमा सघाउ पुर्याउने उद्देश्यसहित सम्मेलन गरिएको आयोजक श्री ज्योति फाउन्डेसनका अध्यक्ष ज्योति कटुवालले बताउनु भएको छ। सम्मेलनमा कर्णालीका 79वटा स्थानीय तहबाट दुई दुईजना प्रतिनिधि तथा सीमान्तकृत र लोपोन्मुख राउटे, राजीवादी र बोटे समुदायबाट दुई दुईजना गरी 200 जना छोरीहरूको सहभागिता रहेको छ।
बाँकेको दुर्गम क्षेत्र मानिने राप्ती सुना नदी पारी अवस्थित नरैनापुर गाउँपालिका हुलाकी सड़क सञ्चालनमा आएपछि स्थानीयलाई सहज भएको छ। हुलाकी सड़क निर्माणसँगै अहिले नरैनापुरबाट करिब आधा घण्टामै सदरमुकाम नेपालगञ्ज पुग्न सकिने स्थानीय ताज मोहम्मद खानले बताउनु भएको छ। हुलाकी सड़क निर्माण नहुँदा भारतको बाटो हुँदै नेपालगञ्ज पुग्नुपर्ने बाध्यता रहेकोमा अहिले आधा घण्टामै पुगिने भएपछि स्थानीय खुसी भएका छन्। हुलाकी सड़क निर्माण भएपछि अहिले नेपालगञ्जबाट नरैनापुरको सीमावर्ती क्षेत्र सुइया बगौटासम्म दैनिक रूपमा 4वटासम्म सार्वजनिक यात्रुवाहक बस सञ्चालन हुने गरेका छन्। हुलाकी सड़क निर्माणपछि नरैनापुरवासीको स्वास्थ्य र शिक्षामा सहजै पहुँच पुगेको नरैनापुर 6 का अगुवा सोहनलाल यादवले बताउनु भएको छ।
दार्चुलाको उत्तरी सिमानाको तिनकर गाउँका स्थानीय 6 महिनापछि गाउँ फर्किएका छन्। गत मङ्सिरमा चिसो छल्न गाउँ छोडेर खलङ्गा झरेका 70 परिवार पुनः गाउँ फर्किएका हुन्। गएको मङ्सिरमा कठोर जाडो छल्न गाउँ छाडेका स्थानीय वैशाख अन्तिम हप्ता मात्रै पुनः फर्किएका छन्। 6 दिनको यात्रापछि अहिले सबै स्थानीय गाउँ पुगेपछि चहल पहल बढेको छ। उनीहरू भारतको बाटो हुँदै कठिन यात्रा गरी गाउँ पुगेका हुन्। वडा नम्बर 1 का वडा सदस्य हितेश बुढाथोकीले आफ्नै भूमि भएर गाउँ फर्किन नपाउँदा नरमाइलो लाग्ने गरेको बताउनुभयो। राज्यले समयमै पूर्वाधार निर्माणमा ढिलाइ गर्दा त्यहाँका नागरिकले शास्ति खेप्नु परेको छ। सरकारले विशेष अनुदान अन्तर्गत चालु आर्थिक वर्षमा 5 करोड 50 लाख रुपियाँ बजेट पठाएको भए पनि गाउँपालिकाले ठेक्कामा ढिलाइ हुँदा बाटो बन्न सकेको छैन। यद्यपि गाउँपालिकाले यसै साता मात्र निर्माण कम्पनी छनौट गरेको छ। त्यहाँका बासिन्दा वर्षको आधा समय खलङ्गामा र बाँकी समय टिनकर गाउँमा बस्ने गर्दछन्।
लुम्बिनी प्रदेश सभाको बैठक यही वैशाख 31 गते दिउँसो 1 बजेका लागि आह्वान गरिएको छ। प्रदेश सरकारको बैठक बसेको बैठकले वैशाख 31 गते प्रदेशसभाको छैटौं अधिवेशनको बैठक आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय सिफारिस अनुसार प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले प्रदेशसभाको बैठक आह्वान गर्नुभएको हो।
बाँकेको बैजनाथ गाउँपालिकाले विश्वकर्मा समुदायको पुर्ख्यौली आरन व्यवसायलाई आधुनिकीकरण गर्ने र स्वरोजगारमुखी बनाउने उद्देश्यसहित 30 दिने सिप विकास तथा प्रविधि हस्तान्तरण तालिम सुरु गरेको छ। गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीका अनुसार फलामे औजार उत्पादन आत्मनिर्भरता हासिल गर्ने र आरन व्यवसायबाट रोजगारी सिर्जना गर्ने लक्ष्यसहित पालिकाले यो कार्यक्रम सञ्चालनमा ल्याएको हो। गाउँतिर खेतीपातीमा लाग्नेको संख्या घट्दै गएको, सीमित कृषकहरूले मात्र आधुनिक उपकरणको प्रयोग गर्न थालेको भन्दै बैजनाथ गाउँपालिकाले आरन पेसालाई आधुनिकीकरण गर्न लागेको हो। भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बर्ड फ्लू H5N1 तीव्र गतिमा मानव महामारीमा परिणत हुने सम्भावना रहेको नयाँ अध्ययनले चेतावनी दिएको छ। यो अध्ययनले बिरालाहरूमा बर्ड फ्लूको संक्रमणको अवस्था विश्लेषण गर्दै त्यो मानिसहरूमा सर्ने जोखिम रहेकाले तत्काल निगरानी आवश्यक रहेकोमा जोड दिएको छ। यस सम्बन्धी अध्ययन अमेरिकाको University of Maryland School of Public हेल्थका अनुसन्धानकर्ताहरूले गरेका हुन्। अध्ययनको निष्कर्ष सन् 2025 को मे 7मा इन्फेक्सियस डिजिज नामक पत्रिकामा प्रकाशित छ। सन् 2004 देखि 24 सम्मको तथ्याङ्क समेटेर गरिएको अध्ययनको अन्तर्राष्ट्रिय समीक्षामा 18 देशका 12 प्रकारका बिरालाहरू 607वटा संक्रमण भेटिएका छन्, जसमा 302 बिरालाको मृत्यु भएको अध्ययनको निष्कर्ष छ। अध्ययनकर्तालाई उद्धृत गर्दै रिपोर्टमा भनिएको छ, भाइरस विकसित भइसकेको छ। यो चरादेखि बिरालासम्म अनि गाई र बिराला बीच फैलिसकेको छ, जुन अब मानिसमा सर्ने खतरा देखिएको छ। अध्ययन रिपोर्टमा लेखिए अनुसार संक्रमित बिरालाहरू प्राय मस्तिष्क सुन्निने वा अन्य गम्भीर लक्षणहरूबाट पीडित हुन्छन्, जसलाई धेरैजसो रेबिज ज्वरो भनेर गलत निदान गरिएको छ। साथै बर्ड फ्लूको सबैभन्दा घातक प्रकार अत्यन्तै संक्रामक र घरमा पालेका बिरालाहरूमा देखिने 90% भन्दा बढी संक्रमण मृत्युदर उच्च रहेको छ। अध्ययनकर्ताका अनुसार बिरालाहरू सिधै बर्ड फ्लू संक्रमित चराहरू वा दूषित काँचो मासु, विशेष गरी कुखुरा खाँदा संक्रमित हुने गर्दछन्। साथै परोक्ष रूपमा अन्य स्तनधारीबाट पनि सर्न सक्छ। संक्रमित गाईको काँचो दुध खाँदा पाल्तु बिरालोहरूमा संक्रमण देखिएको अध्ययनले देखाएको छ। तर बिरालाहरूमा बर्ड फ्लूको सक्रिय निगरानी हुँदैन र परीक्षण गरिए पनि प्राय मृत्युपछि मात्रै गरिन्छ। बर्ड फ्लू बिरालाहरूका लागि अत्यन्त घातक भएको भनिए पनि बिरालाहरूबाट समुदायमा फैलावटको अवस्था पत्ता लगाउन भने आवश्यक रहेको अनुसन्धानकर्ताहरूको जोड छ। मानिसहरूमा बर्ड फ्लूको असर अलिक कम घातक भए पनि हालसम्म विश्वभर 950 संक्रमित मध्ये करिब आधाको मृत्यु भइसकेको अनुसन्धान रिपोर्टमा जनाइएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। भारत र पाकिस्तान बीच शनिबार साँझ 5 बजेदेखि युद्धविराम लागू भए पनि त्यसको 3 घण्टापछि पाकिस्तानले युद्धविराम उल्लङ्घन गरेको छ। राति 8 बजेदेखि जम्मू कश्मीरको अखनुर, पन्छु, नौरेसा, त्यस्तै श्रीनगर, आरएसपुरा, साम्बा, उधमपुरमा पाकिस्तानी पक्षबाट गोलाबारी भइरहेको भारतीय संचार माध्यमले जनाएका छन्। संचार माध्यमका अनुसार राजौरीमा गोलाबारी गरिएको छ भने उधमपुरमा ड्रोन आक्रमण भएको छ। जम्मू कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाहले यो कस्तो प्रकारको युद्धविराम हो भन्दै प्रश्न समेत गर्नुभएको छ। पाकिस्तानले 3 घण्टा नबित्दै युद्धविराम सम्झौताको उल्लङ्घन गरेको आरोप भारतले लगाएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले राति 11 बजे पत्रकार सम्मेलन गरी प्रतिक्रिया दिनुभएको हो। पत्रकार सम्मेलनमा उहाँले पाकिस्तानले पछिल्ला केही घण्टादेखि युद्धविराम सम्झौताको उल्लङ्घन गरिरहेको भन्दै भारतीय सेनाले आक्रमणको जवाब दिइरहेको बताउनु भएको छ। यस्तै पाकिस्तानले भारतीय सीमामा प्रवेश गर्न चाहेको समेत मिश्रीले बताउनुभयो। उहाँले आफूहरूले पनि भारतीय सेनालाई आक्रमणका लागि स्वतन्त्रता दिएको बताउनु भएको छ।
भेरी खबरमा अब खेल खबर। नेपालले आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा बहराइनलाई 9 विकेटले हराएको छ। थाइल्याण्डको बैंककमा वर्षाका कारण 5 ओभरमा घटाइएको खेलमा 42 रनको लक्ष्य नेपालले 4 बल बाँकी छँदा पूरा गरेको हो। नेपालका ओपनर कविता कुँवरले 11 बलमा 4 चौकासहित सर्वाधिक 18 र सम्झना खड्काले 13 रन बनाउँदा कप्तान इन्दु वर्माले 7 रनमा अभिजित रहनुभयो। टेर्थाई क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ थालेको बहराइनले 5 ओभरमा 1 विकेट गुमाउँदै 41 रन मात्रै बनाएको थियो।
जुम्लाको खलंगामा सम्पन्न जुम्ला रारा अल्ट्रा म्याराथन अन्तर्गत 5 किलोमिटर दौडमा पदमराज धिताल प्रथम हुनुभएको छ। यसैगरी नवीन चौधरी दोस्रो हुँदा सरोज कटुवाल तेस्रो हुनुभएको छ। 5 किलोमिटर दौडको महिलातर्फ विपना थारू प्रथम, सुनिता हमाल द्वितीय र सुनिता साई तृतीय हुनुभएको छ। 10 किलोमिटर दौडमा हरिबहादुर बोहरा प्रथम, दिपेन्द्र बुढा द्वितीय र महेन्द्र कठाई तृतीय हुनुभएको छ। 10 किलोमिटर महिलातर्फ संगीता बुढा प्रथम हुँदा सुरेशा बुढा द्वितीय र हिमाली भण्डारी तृतीय हुनुभएको कर्णाली खेलकुद क्लब जुम्लाले जनाएको छ। 5 किलोमिटरमा 155 जना र 10 किलोमिटर दौडमा 355 जना धावक सहभागी थिए। कर्णालीको पर्यटकीय सम्भावनाहरू उजागर गर्न हरेक वर्ष जुम्ला रारा अल्ट्रा म्याराथनको आयोजना हुँदै आएको छ।
र रोहित कुमार पौडेलको कप्तानीमा आईसीसी क्रिकेट विश्वकप लिग 2 खेल्ने अन्तिम टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक स्टुअर्ट लले लिग 2 अन्तर्गत स्कटल्याण्ड भ्रमणका लागि 15 सदस्यीय अन्तिम टोली घोषणा गर्नुभएको हो। टोलीमा बशीर अहमद र नन्दन यादवले पुनरागमन गर्नुभएको छ भने दिपेन्द्र सिंह ऐरीले उपकप्तानीको जिम्मेवारी पाउनु भएको छ। विकेट किपर द्वय आसिफ शेख र अनिल कुमार शाह टोलीमा पर्नु भएको छ। आरिफ शेख, कुशल भुर्तेल, भीम सार्की, गुलशन कुमार झा, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, नन्दन यादव, रिजन ढकाल र ललित नारायण राजवंशी टोलीमा हुनुहुन्छ। नेपालले 2 जुन र 8 जुनमा स्कटल्याण्डसँग खेल्नेछ। यस्तै 4 जुन र 10 जुनमा नेदरल्याण्डसँग खेल्ने भएको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुर्खेतको वीरेन्द्रनगरमा तरकारीमा भएको विषादी परीक्षणलाई तीव्रता दिइयो। तरकारीहरूमा 45% भन्दा बढी नै विषादी भेटियो।
कर्णालीको बजेट अधिवेशन आजबाट सुरु हुँदै बजेट बढाएर ल्याउने तयारी।
भारत र पाकिस्तान बीचको युद्धविराम 3 घण्टा नबित्दै उल्लङ्घन, यसको जिम्मेवारी पाकिस्तानले लिनुपर्ने भारतको चेतावनी।
र आईसीसी महिला टी20 विश्वकपको एसिया छनौटमा नेपालले बहराइनलाई हरायो।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।